जन्म लिएपछि हामीले हरेक कुराहरूसँग उतार चढावसँग लड्नपर्छ, लडिरहेका पनि छौँ र उहाँ जस्तो महिलाले न्याय पक्कै पाउनुहुन्छ। यो माइती घर मण्डला दिनदुखीलाई बोल्न बनाएका भन्छन्, तर यहाँनिर त दिनडाँडै भाटा हान्छन्, दिनडाँडै मान्छेको टाउको फुटाल्छन्, दिनडाँडै ब्यानर च्यातिन्छ, दिनडाँडै यहाँ उठेको मान्छेलाई लोड गरेर एउटा फोहोरको कन्टेनरमा लगेर फालेको जसरी लगेर फालिन्छ र गरिबको बोल्ने ठाउँ, गरिबको आवाज आउने ठाउँलाई चाहिँ सरकारले नै पहिलो ठाउँ व्यवस्थित गरेर कहाँ जाने त गरिब बोल्नको लागि त्यो ठाउँ कि नेपाल सरकारले तोकिदिन पर्यो, होइन भने बसेको ठाउँमा आवाज बोल्ने, आवाज लिएर बसेको मान्छेको आवाज बन्द गर्न आउँछ भने हामी जस्तो, म जस्तो प्रकाश भुजेल लाखौँ छन्, म जस्ता करोडौँ छन्। भोलिको दिनमा यस्ता आवाजलाई दबाएर बसेको आवाजलाई बोलाउनको लागि नेपाली जनताहरू तयार छन्। आपद र विपद भनेको यो हाम्रो, तपाईँको, हामी सबैको हो।